वाइसीयल नेपाल खोटाङ जिल्लाको प्रथम सम्मेलनका अध्यक्ष कमरेड, यस उद्घाटन समारोहका प्रमुख अतिथि तथा नेकपा माओवादी केन्द्र अनुशासन आयोगका अध्यक्ष आदरणीय टङ्क राई कमरेड लगायत मञ्चमा आसन ग्रहण गरिराख्नुहुने सबै केन्द्रीय समितिका सदस्य कमरेड, कोशी यो 1 नम्बर प्रदेशका उपाध्यक्ष कमरेड लगायत मञ्चमा आसन ग्रहण गरिराख्नुहुने सबै प्रदेश समितिका सदस्य कमरेडहरू, विभिन्न पदमा आसीन पदाधिकारी कमरेडहरू, निर्वाचित जनप्रतिनिधि कमरेडहरू र उपस्थित हुनुभएका सम्पूर्ण वाइसीयल नेपालका सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेकपा माओवादी केन्द्र, म बागमती प्रदेशको तर्फबाट आएको त होइन, तर म यहाँ कुनै न कुनै रूपमा खोटाङ जिल्लामा कनेक्टेड छु। मेरो केही न केही यो खोटाङ जिल्लामा योगदान छ, सायद त्यसले पनि मलाई सम्झिनु होला भयो होला। यसको निमित्त आयोजक कमिटीलाई नै धन्यवाद दिँदै यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। खोटाङ जिल्लामा अघि नै भनिहाल्नुभयो, अलिअलि पारिवारिक सम्बन्ध त छँदैछ, तर पारिवारिक सम्बन्ध हुनुभन्दा अगाडि राजनीतिक सम्बन्ध नै भएर नै पारिवारिक सम्बन्ध बनेको थियो। म झन्डै 1-1.5 वर्षभन्दा बढी निरन्तर आउन त म पटक पटक आएँ, तर 1-1.5 वर्षभन्दा बढी नै म खोटाङ जिल्लाका सम्भवतः 90% भूगोल र गाविसहरू, त्यहाँका टोलहरू म हिँड्ने घुम्ने अवसर प्राप्त भयो। त्यति बेलाका कमरेडहरूसँग, पुराना कमरेडहरूसँग सहकार्य गर्ने अवसर प्राप्त भयो। हाम्रो आदरणीय कमरेड धीरन त्यो बेला मेरो कमान्डरै हुनुहुन्थ्यो र हाम्रो पृथ्वी कमरेड लगायतका हामी सैन्य मोर्चामा विभिन्न सहकार्यहरू हामीले गऱ्यौँ। र खोटाङ जिल्ला एउटा यस्तो परिस्थितिमा म आइपुगेको थिएँ कि तपाईँहरू जस्तै युवाहरू, तपाईँहरू जस्तै योद्धाहरू, तपाईँहरू जस्तै उमेरका, अझ कम उमेरका, हामी त 18-19 वर्षका उमेरमा नै एउटा युद्धमा सहभागी भएका कारणले थुप्रै त्यस्ता योद्धा कमरेडहरूमाथि बर्बर दमन जस्तो भइराखेको थियो। सशस्त्र युद्ध थियो, यसै हुने कुरा भइहाल्यो। त्यो कन्डिसनमा म यहाँ प्रवेश गरेको थिएँ। धेरै साथीहरूसँग तितो मिठो समीक्षाहरू, छलफलहरू, बहसहरू हुँदै हुँदै मैले जुन समय यो खोटाङ जिल्लामा बिताएँ त्यसले मलाई धेरै राजनैतिक व्यवहारहरू, राजनीतिक सम्बन्धहरू, राजनीतिक छलफलहरू र जनसम्बन्धलाई सुदृढ गर्ने एउटा उपायहरूको एउटा एजुकेसन दिने यो क्षेत्र हो। त्यसले गर्दा पनि यहाँहरू सबैप्रति म खोटाङ जिल्ला पार्टी, खोटाङ जिल्लाको भूगोल, जनसमुदायप्रति म सधैँ अनुग्रहित रहन्छु र सधैँ म आभार व्यक्त गर्न पनि चाहन्छु। र मैले यो कार्यक्रमलाई म शुभकामना यो प्रथम सम्मेलनको रूपमा रहेछ, मैले अध्यक्ष कमरेडलाई पनि सोधेँ किन यो प्रथम हो भनेर। यो सम्मेलनकै रूपमा नभएका कारणले यो प्रथम हो भन्ने विषय राख्नुभयो। यद्यपि वाइसीयलको धेरै कमरेडहरू अध्यक्ष हुनुभएको, संयोजक हुनुभएको लिस्ट यहाँ प्रस्तुत गरिराख्नु भएको छ। यो सम्मेलन प्रथम भए पनि योभन्दा अगाडिको इतिहास अझ राम्ररी व्यवस्थित बनोस् र आगामी दिनमा यसले निरन्तरता पनि पाओस् र यसले वाइसीयलको विशेष गरी बार बार हामी 64 सम्झिन्छौँ, 64को जस्तो वाइसीयल, 64को जस्तो पार्टी, 64को जस्तो सोच, 64को जस्तो ऊर्जा यस्तो भयोस् भन्ने हामी सबैको कामना छ। म तपाईँहरूलाई फेरि त्यस्तै होस् भन्ने शुभकामना दिन उपस्थित भएको छु र मेरो तर्फबाट तपाईँहरू सबैलाई त्योभन्दा अझ जागरुकता होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। तर शुभकामना सँगसँगै म के भन्न चाहन्छु भने यो दुनियाँमा कमरेड मार्क्सले कम्युनिस्ट पार्टी स्थापना गर्नुभन्दा अगाडि, कम्युनिस्ट पार्टी स्थापना गरेपछि कमरेड लेनिनले, कमरेड माओले, कमरेड प्रचण्डले, कमरेड चेगेभाराले लगायत अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीका तमाम नेताहरूले र तर योभन्दा अझ अगाडि जसलाई भगवानको रूपमा स्थापित गरिएको छ एउटा महापुरुष बुद्धले समेत के भन्नुभयो भने कामना गरेर मात्रै के पनि प्रगति हुँदैन, कर्म नै गर्नुपर्छ। यदि कर्म गरियो भने प्रगति हुन सक्छ। त्यसलाई विभिन्न भाषामा प्रयोग गरियो। बुद्धले भनेका कुराहरू अलि बढी आध्यात्मिक भाषामा, अलि बढी धार्मिक र अलि सन्तुलित शान्तिपूर्ण टाइपको भाषामा त्यो अभिव्यक्त हुन्छ। कार्ल मार्क्सले भन्ने बेलामा के भन्नुभयो भने दुनियाँ सबै बुद्धिका खेलहरू खेल्नेहरूको बिचमा उहाँले भन्नुभयो दुनियाँमा सबले कुरा नबुझेका चाहिँ छैन, सबले कुरा बुझेकै छन्, जानेका पनि छन्, थाहा पनि पाउँछन्, तर मुख्य कुरा चाहिँ बदल्नु। बदल्ने भनेको कर्म गर्ने हो, भिड्ने हो। भिड्ने भनेको लड्ने भने होइन, पछार्ने मात्रै भने होइन, मेहनत गर्ने। त्यसकारण यो दुनियाँको इतिहास बुद्धिवालाहरूको इतिहास हो, त्यसलाई ज्ञानको इतिहासमा बदल्नुहोस्। ज्ञान भनेको तपाईँको कर्म हो। तपाईँले कर्म नगरिकन चाहिँ ज्ञान प्राप्ति हुँदैन भन्ने कुरामा चाहिँ यो ठुलो बहस भएर मार्क्सको सबभन्दा ठुलो कुरा भनेको संसारलाई बदल्नु, बदल्नलाई लाग्नु। त्यही कुरा बोकेर कमरेड लेनिनले सङ्गठनात्मक संरचनाको अवधारणा डेभलप गर्नुभयो। सङ्गठनमा के हुन्छ भन्ने कुरा उहाँले सिद्धान्तको रूपमा डेभलप गर्नुभयो। तपाईँहरू सबैले थाहा पाउनुपर्छ। तीनवटा कुरा महत्त्वपूर्ण ढङ्गले लेनिनले भन्नुभयो कि तपाईँ तीनटा कुरामा ख्याल गर्नुहोस्। एउटा, तपाईँ कम्युनिस्ट पार्टीको सदस्य हुँदा तपाईँले कम्युनिस्ट पार्टीको आधारभूत सिद्धान्त र विचार, कम्तीमा कम्युनिस्ट पार्टीको घोषणापत्रले भनेको कुरा के हो भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। दोस्रो कुरा, 5 रुपियाँ तिर्नुहोस्, 10 रुपियाँ तिर्नुहोस्, 15 रुपियाँ तिर्नुहोस्, तपाईँ लेबी तिर्नुपर्छ। हामी कहाँ कहिलेकाहीँ लेबी भन्नेलाई चाहिँ पैसा तिर्ने भनिन्छ कि पैसा तिरे होइन त। यो हामी सामूहिक छौँ, एकै ठाउँमा छौँ, हाम्रो भावना एकै ठाउँमा छ, हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्छौँ भन्ने भावना हो। त्यसलाई तपाईँ 5, 10, 15 जति तिर्नुहोस्, तर महिनै पछि तिर्नुहोस्, त्यसलाई कलेक्सन गर्नुहोस्, यो अर्को शर्त भन्नुभयो। र तेस्रो कुरा के भन्नुभयो भने तपाईँ कम्युनिस्ट पार्टीको सदस्य भए पछाडि कुनै न कुनै सङ्गठनमा चाहिँ तपाईँ भएकै हुनुपर्छ। तपाईँ टोलमा बस्नुहोस्, गाउँमा बस्नुहोस्, ओडामा बस्नुहोस्, जहाँसुकै बस्नुहोस्, सङ्गठनमा हुनुपर्छ, समूहमा हुनुपर्छ। यति गरे पछाडि मात्रै यो गरिबहरूको सङ्गठन चाहिँ बन्न सक्छ। धनीलाई चाहिँ एउटा सिंह पाले हुन्छ। एउटा चाहिँ अहिले तपाईँ हेर्नुभयो यो राजतन्त्रात्मक व्यवस्थामा एकजना पात्रको बारेमा कुरा हुन्छ, उसको पात्रको बारेमा सबले भनिदिँदै जान्छ, ऊ यसै नेता बनेर जान सक्छ। प्रधान पञ्चको छोरो प्रधान पञ्चको छोरो हो नि भनेर स्थापित हुन्छ। एउटा धनाढ्य पुँजीपतिको छोरो फलानाको छोरो हो नि भनेर स्थापित हुन सक्छ। तर एउटा सामान्य परिवारमा जन्मेको, सामान्य ठाउँमा जन्मेको व्यक्ति एकैचोटि स्थापित हुँदैन। त्यो पावरफुल नहुन पनि सक्छ। त्यसलाई केन्द्रित गर्नको निम्ति तपाईँ सङ्गठनमा हुनुपर्छ र मात्रै शासन सत्तामाथि बदल्न सकिन्छ, समानताका कुरा गर्न सकिन्छ, परिवर्तनको कुरा गर्न सकिन्छ। त्यसकारण तपाईँ सङ्गठित हुनुहोस् र कर्म गर्नुहोस् भन्ने कुरा भन्नुभयो। कमरेड माओले भन्नुभयो तपाईँलाई ज्ञान कहाँबाट आउँछ भन्यो भने तपाईँ जनताकामा जानुभयो भने ज्ञान आउँछ। अहिले 64 किन आउँदैन भने हामी जनताकोमा गएको छैन, त्यसकारण 64 आइहाल्दैन। हामी गयौँ भने आइहाल्छ। फेरि जनताकोमा जाने मोडालिटी हामीले बनायौँ भने 64 आउँछ, नआउने होइन। 64 कतिजनाले ल्याउन सक्छौँ भन्ने कुरा फरक कुरा हो। त्यसकारण माओले भन्नुभयो तिमी जनताकोमा जाऊ, ज्ञान सिक, त्यसलाई सिद्धान्तमा ल्याऊ। जनतासँग अनुभवहरू हुन्छ, त्यसलाई एउटा थ्योराइज गर, अझ राम्रो अध्ययनशील बनाऊ र केन्द्रित गर, अनि फेरि जनतालाई लगेर देऊ, नयाँ ढङ्गले देऊ, योजनामा देऊ, उद्देश्यमा देऊ, लक्ष्यमा देऊ, तिमी चाहिँ नेता हो नि भनेर माओले भन्नुभयो। तिम्रो पार्टी चाहिँ नेताहरूको पार्टी हो। त्यस कारण जनताले जे भने जस्ता तस्तै कार्यान्वयन गर्न थाल्यो भने मिल्दैन कुरा, तर जनताकोमा जाऊ, सिक, आऊ र केन्द्रित गरेर फेरि जनताकोमा जाऊ, यो नै ज्ञानको अर्को मार्ग हो भनेर भन्नुभयो। त्यसकारण मेरो तपाईँहरूसँग अनुरोध के हो भने जनताकोमा अन्तर्क्रिया गर्ने मोडालिटी के हो भन्ने कुरामा चाहिँ तपाईँ हामीले बढी जोड गर्न जरुरी छ। यसको मेथड के भन्नु, मैले अलिकति तपाईहरुलाई।